यो घटनाको क्रममा संक्षिप्त जानकारी गराउनु।
मेरो शिवहरि सुवेदी, म यो माडी नगरपालिका 9 को वडा अध्यक्ष।
अब यो हात्तीको समस्या वर्षौँदेखि थियो, अहिले के भएको घटना चाहिँ भन्नुहोस् न।
हजुर, अहिले भएको घटना के हो भने तपाईँको हात्ती प्रत्येक वर्ष 2-4 महिना यहाँ हात्ती बस्छ। हात्तीले चाहिँ हामीलाई दुःख दिइरहेको छ। हात्ती मात्रै होइन, हामीलाई बाघ गैँडाले पनि दुःख दिएको छ। अहिले मात्रै हाम्रो अस्ति भर्खरै यही 9 नम्बर वडामा बगैमा एकजना मान्छेलाई बाघले खायो। अनि त्यसपछि अहिले यो हात्ती यहाँ आएर तहस नहस पारेको लगभग 2.5-3 महिना भयो। र हामीले के भन्यौँ भने अलिकति के देखिन्छ भने हामीलाई अब राष्ट्रिय निकुञ्जले यसलाई अलिकति व्यवस्थित गर्नु।
त्योभन्दा पहिले पनि तपाईँ यो घटना चाहिँ के भएको यो भन्नुहोस् त अहिले।
यो अहिलेकै घटना, हिजोको घटना भएको के हो भने हाम्रा खेतहरू राष्ट्रिय निकुञ्जसँग जोडिएका छन् होइन।
हिजोको
हामी उत्तरतिर, हामी यो दक्षिण साइडमा घरहरू छ, यो रोड छ, अनि खेतहरू चाहिँ राष्ट्रिय निकुञ्जसँग खोलासँग जोडिएको छ। र यहाँ के हो भने अब हामी यस्तो ठाउँमा कृषक हो होइन, एउटा भैँसी पाल्नै पर्यो, मल चाहियो, के चाहियो। तपाईँको घरमा वस्तुहरू भइसकेपछि आफ्नो खेतको पुछारको चाहिँ काँस घाँस के पाइन्छ त्यो त ल्याउनु पर्यो। ल्याउँदा निरन्तरै हामी खेतमा गएर घाँस सास काटेर अलिअलि ल्याउने, हरियो चाहिँ दिने प्रचलन हुँदा हुँदै पनि हिजो 3जना दिदीबहिनीहरू त्यहाँ 2जना जानुभएछ। गइसकेपछि हात्ती त रातभरि गाउँ डुल्छ, डुलिरहेको थियो। अनि त्यहीपछि खोलाको किनारतिरै यतैपट्टि साइडमा अहिले पनि हाम्रो त्यो बाँझो खेतहरू छ, त्यो बाँझो खेतमा अलिक काँस पलाउने, सिरु पलाउने सिसौका बुट्टाहरूले गर्दाखेरिमा त्यहीँ रहेछ। गइसकेपछि अनि उहाँहरू त्यो घाँस लिन जाने क्रममा गएर काट्न थाल्दाखेरिमा हात्ती आएपछि अनि त्यसपछि त्यहीँ थिच्ने कुल्चनी गरेर दुवैजनालाई मारेछ।
मृतकहरूको
मृतकहरू भनेको सुशीला भण्डारी हुनुहुन्छ एकजना, यही घर हो। अनि त्यहाँ चाहिँ अर्को कृष्णकली चाहिँ पौडेल जैसी भन्ने, उहाँ 62 वर्षको र 32-33 वर्षको यहाँको बुहारी, एउटा घरको बुहारी नानी, एउटा घरको सासू, दुवैजनाको डेथ भएको छ।
दुवैजना।
अहिले हामी अब त्यो जङ्गलमा बस्न सकेनौँ। हिजै बेलुका पनि यहाँ यत्रो मास हुँदा हुँदै पनि हात्ती आयो, त्यो पल्लो घरमा आयो, त्यहाँबाट उता गयो उता गयो, डुल्दा डुल्दै पनि अब राति त्यो बगरमा बस्न सक्ने स्थिति भएन र त्यसलाई ल्याएर हामीले यहाँ अलिकति दुध डायरी छ त्यसको अगाडि त्यसलाई कुरेर बस्यौँ हामी।
अब तपाईँहरू यो आन्दोलन पनि हुनुहुन्छ, तपाईँहरूको यो आन्दोलन चाहिँ किन गर्नुभयो?
अब आन्दोलन त हाम्रो व्यवस्था सुरक्षा हुनु पर्यो होइन, राज्यले यसको ग्यारेन्टी लिन पर्यो।
कस्तो ग्यारेन्टी?
कस्तो ग्यारेन्टी भन्नुहुन्छ भने अब त्यो राष्ट्रिय निकुञ्जबाट आउने जनावरहरूले यहाँको मानवीय क्षतिदेखि धनजनको क्षति पुर्याइदिन भएन भन्ने खालको कुरा नै हो प्रमुख कुरा।
हजुर, हात्ती नियन्त्रण गर्नुपर्ने भएको
हात्ती नियन्त्रण हात्ती मात्रै होइन सर, आज हात्तीले मार्यो, हिजो गैँडाले मार्यो, अस्ति बाघले मारेको छ होइन। यो क्षेत्रको मान्छेहरू के छ, राष्ट्रिय निकुञ्जबाट पीडित छ। हामीलाई बाहिर हेर्दा राष्ट्रिय निकुञ्ज हाम्रो शानको विषय भनेर भन्छौँ होइन, भनिन्छ, भन्नुपर्ने बाध्यताहरू छन्। तर पनि यहाँको माडीको जनताहरू, माडीवासीहरू लगायत अब भनौँ अब ठोरीमा पनि यो समस्या छ होइन। हामी माडीवासीहरू के छ भने हामी साह्रै पीडामा छौँ। हामीलाई चाहिँ हाम्रो धान बाली नै पीडा भनेको दुःख हो नि त।
पीडा भने कस्तो
दुःख भन्ने बित्तिकै अब बिहान उठ्दा बाउ छैन, आमा छैन, बच्चा छैन, राति पिसा फेर्न निक्लेको बाउको लास देखिन्छ बिहान उठ्दा भने पीडा, त्यो पीडा हो।
कस्तो दुःख हो त?
हामीले लगाएको खेती अन्नपातहरू हामी भित्र्याउन पाउँदैनौँ, खान पाउँदैनौँ, त्यो पीडामा हामी छौँ।
तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, वार्ड अध्यक्ष हुनुहुन्छ। राज्यले के के गरिदिँदाखेरि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ के अनि यो अब के व्यवस्थापन यहाँ भयो भने यहाँको जनता सन्तुष्ट हुन्छ राज्य?
हामीलाई राष्ट्रिय निकुञ्जबाट जनावर आएर बस्तीमा दुःख नदियोस्, त्यो हुनको निम्ति हाम्रो अन्नबाली क्षति गर्छ भने अहिले हामी राहत लिएका छौँ। हाम्रो लाख रुपियाँको धान नष्ट गरेको छ, हामी 10,000 रुपियाँ राहत बुन्न स्थितिमा छौँ, होइन? यो खालको व्यवस्था नभई त्यसको 100% हामीलाई क्षतिपूर्ति पाउनु पर्यो हाम्रो चाहिँ अन्नबालीको। र त्यो बस्तीमा पसेर मानवीय क्षति गरिदिनु भएन। राज्यले त्यहाँ बाँध कति कति गर्न सक्छ, राज्यले चाह्यो भने त त्यो रिउखोलाको किनारमा एउटा बाँध लगाइदिएर त्यो आउन जानबाट ब्यान्डेज गरिदियो भने त ठिक छ। हामी जनता पनि राष्ट्रिय निकुञ्जमा जान्नौँ, त्यहाँको चाहिँ जनावर पनि यो बस्तीमा आउन भएन भन्ने हाम्रो माग।
अब यो वर्षौँदेखि होइन, अहिलेको मात्रै समस्या होइन, एउटा दुर्घटना त अप्रिय भयो होइन, वर्षौँदेखिको समस्या हो माडीमा जङ्गली जनावरको अतिक्रमण, आक्रमण, त्यसपछि आतङ्क होइन।
हो।
मान्द्रो जस्तो देख्दा देख्दैन मान्छे नै मान्द्रो जस्तो छ क्या त्यो।
टेकी टेकी त एकदम टेकेरै के खतम बनाएको।